मेरो पर मन्थको चाहिँ त्यही 2,50,000 समथिङ, कहिले 3 लाख रुपियाँ पनि जान्थ्यो।
भनेपछि 40-50 लाख चाहिँ 2 वर्षमा कमाउनु भयो। र त्यो अब यस्तो हुन्छ, मान्छेले त्यो कमाएको अब नर्मल्ली हिसाब नर्मल मान्छेले बाहिर बसेर हेर्दाखेरि अब नर्मल्ली हेर्दा यसले महिनाको 2 लाख कमाए पनि 2 वर्षमा 24 महिनामा 48-50 लाख कमायो।
सायद।
50 लाखमा त केही नकमायो भने 25 लाख खर्च गरेर 25 लाख त सेभिङ भयो छ यो सित भन्छ नि। त्यो हिसाबमा चाहिँ तपाईँको त्यसबाट सबै खर्चहरू काटेर सेभिङ चाहिँ कति भयो?
अब त्यस्तो ठ्याक्कै हामीले भने जस्तो सोचे जस्तो पनि हुँदैन।
एकदमै।
होइन, अब मान्छे अब खानु सानु खानु परिहाल्यो। अब यहाँको यातायात कस्तो छ, अब तपाईँहरू अब यहाँ हुनेले थाहा पाउनु भएकै छ, यहाँ अलिकति महँगो नै हुन्छ यातायातहरू पनि। अनि त्यसपछि अब खानपिन पनि महँगो नै हुन्छ। अनि त्यसपछि तपाईँको लाएर अब हामीले इन्सुरेन्स हुन्छ, मोबाइलको बिलहरू हुन्छ, महिनाको 3-4 हजारको बिल होइन, वाइफाई, त्यसपछि पानी बिजुली, आफू बसेको रुम रेन्ट होइन। मेरो 2,50,000मा मेरो।